भोलि गएर नेपाली जनताको जनधन ठुलो क्षति हुने सम्भावना छ। यसलाई चाहिँ मैले अहिले यो टेलिभिजन मार्फत नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनालाई पनि मैले के भनेको छु भन्दाखेरि चाहिँ नागरिकको जनधन जिउ रक्षा गर्ने सरकारको काम हो, त्यसमा सरकारी अङ्गहरूको कर्तव्य पनि त्यत्तिकै छ र त्यो विषयमा संस्थाहरू पनि आफै सजग हुनुपर्छ। हेलिकप्टर ठिक पार्ने, एम्बुलेन्स ठिक पार्ने या चाहिँ गाडी ठिक पार्ने, यी सारा कुरा चाहिँ तयारी अवस्थामा राख्नुपर्छ। किनभने हाम्रो नेपाल भौगोलिक दृष्टिकोणले पनि अत्यन्तै जटिल अवस्थामा छ कि यहाँ पहाडमा चाहिँ कतिपय तलाउ छन्, कतिपय चाहिँ पोखरी छन्, फुट्लान्, काहीँ फुटेर आयो भने अलिकति ठुलो पानी पऱ्यो भने पोहोरै तपाईँहरूले देख्नुभयो कि नेपाल यो उपत्यकामै पनि करिब करिब भक्तपुर, काठमाडौँ र ललितपुर गर्दाखेरि 60-65 जना मान्छे त्यसै मरे। कसरी मरे यस्तो ठाउँमा र भने हाम्रो पहाडी इलाकामा त झन् अत्यन्तै दर्दनाक अवस्था छ। त्यसकारण पूर्व तयारी गर्नको लागि नेपाल सरकार र यसका अधीनस्थ चाहिँ अघि मैले भनेका चाहिँ संस्थाहरू र सामाजिक चाहिँ स्वयंसेवक व्यक्तिहरू यसको चाहिँ पूर्व तयारी अत्यन्तै सजग ढङ्गले अहिलेदेखि नै गर्नु।
सरकारले ध्यान दिनु पऱ्यो यसको लागि, होइन? अनि अब यो बाढी पहिरो हुने ठाउँमा अब हामीले पनि घर बनाएर बस्नु भएन। यसको लागि जनताले पनि सचेत हुनु पऱ्यो, सचेत हुनु पऱ्यो। अब जनताले पायो भने अलिकति ठाउँ खाली पायो भने बनाएर बस्छ, भोलि त्यो बाढी पहिरो आउने ठाउँ भनेर उनीहरूले उ गर्दैन, होइन? त्यसको लागि चाहिँ अब सरकारले नै बढी ध्यान दिनु पऱ्यो। त्यस्तो ठाउँमा बस्न दिनु भएन, रोक्नु पऱ्यो, त्यही हो।
सरकारले अब त्यसको अवलम्बन गर्नुपर्ने, सरकारले कसरी गर्छ उसको भूमिका निर्वाह गर्नुपर्ने, उसले दिनुपर्ने निर्देशन गाउँमा निकायमा को कसलाई कहाँदेखि जिल्लादेखि लिएर निकायसम्मलाई उसले सुसज्जितै गर्नुपर्छ।
जस्तै गत वर्ष मात्र नक्खुडोल पुलमा टेन्टको खोपमा बसेको मान्छेको एउटा भिजिबिलिटीको कारणले मान्छेको ज्यान समेत गएको छ।
हजुर
यस वर्ष त्यस्तो होस् भन्न चाहनुहुन्छ कि के?
गयो, त्यस्तो नहोस्, अब सबैलाई त्यस्तो नपरोस्, सबैलाई बचुन्, सबैलाई राम्रो होस्, तर घाइते भयो भने उपचार होस्। अब घाइते त हुन्छै हुन्छ, त्यस्तो बाढको आइसकेपछि मर्ने त सीमा सङ्ख्यै रहँदैन, तैपनि बाँचेकोलाई उपचार गर्ने विधि अप्नाइदियोस् या सुसज्जित रूपले बाँच्न पाउन्, त्यति हो।
सिरियसली यसलाई एकदमै अहम भूमिका रचेर अगाडि बढेन भनेदेखि त्यो प्राकृतिक स्वरूपले बिगारेको, एक वर्ष अगाडि बिगारेको त्यो बाटोघाटो फेरि यसले यो फेरि भत्किएर जानेछ र त्योभन्दा ठुलो जनताको एउटा घटना घट्न सक्ने परिस्थिति देखिन्छ। र म अहिले पनि सर्लाहीबाट यहाँ काठमाडौँ आएको, हिजो बेलुका आएको हो। त्यो बाटो हेर्दाखेरि अब बर्सात भयो भने त्यो बाटोले फेरि पूर्ण काम गर्दैन र ठुलो जनमासमा एउटा जनतामा एउटा आवाजावको ठुलो समस्या उठ्छ। त्यसले गर्दाखेरि सरकारले समयमा नै यो मनसुन भित्रिसकेको छ, समय अगावै भित्रिसकेको छ, त्यसलाई महसुस गरेर यो चाँडोभन्दा चाँडो सरकारले चाहिँ यो कुराको समाधान गरेन, यसलाई सम्बोधन गरेन भनेदेखि जनताले फेरि दुःख पाउँछ र फेरि जीवधनको घटना घट्छ।